काइला बाजे नमस्कार।
ए नमस्कार बाबु, नमस्कार।
किन टोलाएर बस्नु भएको?
यो जीवनको उत्तरार्धमा पुग्यो बाबु।
हजुर।
मैले जागिर खाँदा उपारीको कुस्मा बजार हो, उता हेर्नुहोस् त बाबु, ऊ त्यो कुस्मा बजार हो।
ए देखेँ देखेँ देखेँ।
त्यो यतापट्टिको जङ्गल कुस्मा बजार मुनिको बरगाउँको चौरो, अनि यता पारिपट्टि ती पुलहरू थिएनन्, तलबाट पुलहरू थिए, ती पुल तरेर माथिको त्यो सल्लाघारीदेखि उतापट्टि बलेवा एयरपोर्ट बागलुङ जिल्लामा, त्यहाँबाट प्लेन चढ्न सक्ने हैसियत भएकाले त्यहाँबाट प्लेन चढ्थे जान्थे।
हजुर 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 हजुर।
हामी चाहिँ नै यो बाटो, यो खर्केरी हेर्नुहोस् न, यो बिजोग भएको देख्दाखेरि यो मृत प्राय भइसक्यो।
ए यो बाटो नि बा, यो बाटो है,
हजुर, यो मृत प्राय भइसक्यो।
यो खोलाबाट आउने।
हजुर, यो बाटो हिँडेर हामी जान्थ्यौँ, यो बाटो हिँडेर जान्थ्यौँ।
हजुर
अहिले सिस्नो पराएछ, पाती पलाएछ, जम्मै यस्तो अवस्था भएछ बाबु। अनि गएर कालीगण्डकीको त्यो जल सेच सिञ्चन गर्थ्यौँ।
हजुर
त्यहाँ शिव मन्दिर छ उतापट्टि भागमा, अनि त्यहाँ शिव मन्दिरमा यसो ढोक गर्थ्यौँ।
हजुर
अनि सर्लक्क घुमेर मल्याङ्दी खोलाको पुल बाढी आएको छैन भने हामी तलैबाट तर्थ्यौँ। बाढी आएको बेला माथिल्लो पुल तरेर अनि फेरि मोदी खोलाको पुल तरेर अनि त्यो बडगाउँको उकालो लुख्रो लुख्रो स्या स्या गर्दै जान्थ्यौँ, पसिना चुहाउँथ्यौँ। त्यसपछि त्यहाँ जागिर खानेदेखि लिएर अड्डा अदालतको काम गरेर बेलुका टुप्लुक्क घर आइपुग्थ्यौँ।
हजुर।
अहिले यी बाटाहरू साँच्चै नै
अब यो बाटो कहाँ छ भन्ने कुरो थाहा नै छैन।
अब यसको निशाना नाम निशानै हराइसक्यो बाबु।
यिनै एक दुईवटा ढुङ्गा नै हरायो हरायो।
यहाँ स्वामीको रुख पनि थियो, बरको रुख त रहँदै रहेछ, चिसो हावा आउने।
हजुर बर। हजुर
यहाँ टक्रक्क बसेँ म घरबाट आएर।
हजुर
अब झर्नु छ ओह्रालो, एकछिन सुस्ताउँ भनेर टक्रक्क बसेँ।
हजुर हजुर हजुर
एकजना बुढा मान्छे रहेछन्, अनि यता सिर्सुवाका बुढा मान्छे, तिनले के भने नि, बाबु एउटा कुरो सुन सुन भने।
हजुर
भन्नुहोस् बा भने। हेर बाबु, गर्छन् टोलाउँछन् फेरि भन्दैनन्।
हजुर
भन्नुहोस् न मलाई आतुरी छ भने।
हजुर
बस नआत्तिए, आत्तिएर के हुने हो, एक दिन मरेर जाने हो, कुरो सुन भन्छन्, औँलो हल्लाउँछन्।
हजुर
के हो त नि भन्नुहोस् भने मन एकदम खुल्दुली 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 लाग्यो। कुरो सुन भन्छन्, फेरि यसो मुर्की पार्छन्, जरक्क रिसाउँछन्।
हजुर
के हो कुरो भनेको, राति राति अब घडी थिएन बाबु हातमा, यसो हेरेँ पूर्णियाको जुन अस्ताउन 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 एक सल्लो घाम जुन
हजुर हजुर हजुर
जस्तो भएको थियो बाबु हेर भन्यो।
हजुर
फेरि भन्नुहोस् के भयो भने, र पेट खायो बाबु, खायो खाएन भने, खायो होला नि भने, कस्तो होला नि हो, खायो खायो पेट खायो पेट खायो कर पेट खायो। बुझ्यो बुझेन भने, बुझेँ बुझेँ। अब भन्नुहोस् चाँडो भन्नु, कस्तो चाँडो भन्ने हो भन्छौ, भन्छु नि पख। खायो पेट खायो बाबु अनि खायो त नि हजुर खायो भने फेरि मैले पेट खायो।
हजुर
जरक्का उठेँ भन्छौ, ए जरक्का उठेँ, सिरक फालिदिएँ, लोहटी लाएर सुत्ने भन्छौ, कुरो बुझ्यौ भन्यो फेरि बुझेँ बुझेँ। जरक्क उठेँ, लहटी मात्रै लाएको थिएँ, ट्याट्ट त्यो दिशा धुने अम्खरा पानी रहेछ, लिएर गएँ। हेर है बाबु कुरो बुझ्यौ, गएँ गइनँ भन्दा जानुभयो जानुभयो। अनि कहाँ गएँ भन्दा खोइ कता जानुभयो, दिशा गर्न जानुभएको त होला भने। ठ्यास्स कुरो बुझायो बल्ल, ठ्यास्स गएर यसो लहटी तानेर ठ्यास्स बसेको त गरेर त बाघले कान हल्ला जस्तो भयो बाबु। ल्याप्र्याक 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 पार हो बाबु, कान हल्ला जस्तो भयो, लौ बाघ हो भनेर लोटा ती छोडेर घर आएँ। बसे सिरक फेरि ओढेर थुपुक्क सुतेँ। सुतेँ सुतिनँ, सुत्नु भयो हो, सुतेँ नि, सुतेँ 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 भन्छौ। बिहान उज्यालो भएछ, उठेर आउँदाखेरि त ज्या असुरा पात हल्दियो रहेछ बाबु। ल हेर्नु, म त त्यसै छस्रक्क भएँ। ल हेर यो कुरो के होला अरे भनेर भन्यो त्यो बुढाले, मलाई हैरानै पारो। त्यहाँबाट यो ओह्रालो लुक्रु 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 हेरेर म कुस्मा गएको छु। यो घटना यो चौतारीले सम्झायो के बाबु।
ए पहिलीको।
पहिलेको घटना आजभन्दा कति सालमा हो, 50 सालको घटना हो बाबु, 32 वर्ष अगाडिको घटना अहिले सम्झायो। यो चौतारो त्यो चौतारो त्यो
अनि के को सिलसिलामा यता आउनु भएको थियो अनि यो सुस्ताउनु भयो, केही होला नि?
लो फल्यास मेरो घर जन्मथलो।
अँ अँ
अनि कुस्मामा जागिर खान्थेँ 50 सालमा जागिर खान्थेँ।
अँ
अनि शुक्रबार घर गएँ, शनिबार बसेँ, आइतबार बिहान आउने बेला यहाँ अब ओह्रालो झर्नु छ, अब एकछिन सुस्ताम भनेर बसे बेला तिनै बुढाले कथा हाले।
अँ अँ
अनि त लास्टमा त यो कुरो भनेर भनो बाबु भनेर भन्छ, भनेर भनेछ अरे बाबु यो कुरो के होला भनेर सोध्छ ल।
अँ अँ अँ
अब के हो के हो कुरो, अब कसले भनेको, कसले भनेर भनेछ, कसले भनेर भनेछ, अरे पो भन्छ त्यो बुढाले।
अँ।
म चित पारेँ, ती बाबु बुढाले मान्छे चाहिँ नि भुलाउने काम गर्दो रहेछन् के बाबु,
ए एकअर्कालाई भुलाउने, एकछिन गफ गर्ने, टाइम पास गर्ने हो।
गफ गर्ने। अब बुढा मान्छेसँग को बोल्छ र, त्यस्तो रहेछ। यो चाहिँ शीतल चौतारी गाँठे असाध्यै शीतलो हावा,
अहिले हजुरलाई शीतल भए।
कालीगण्डकीको हावा सारा आएको छ।
अनि सुन्नु न, एउटा यही फलेवासमा जन्मेका मान्छे रे होइन, अनि बस्न चाहिँ अहिले काठमाडौँ बस्छन् रे, नाटक साटकमा औधी खेल्छन् रे, प्रवचन भजन पनि गर्छन् रे।
हजुर। गर्छन् गर्छन्।
अनि ती मान्छे यो के अफसोस कि काइला बाजेको अफसोस भन्ने फिल्म बनाउन फेरि फलेवास आएछन् रे। अनि म चाहिँ तिनीलाई खोज्दै थिएँ, अनि त्यो मिडियामा देखेको अनुहार हजुरकै जस्तो लाग्यो, कतै तपाईँ नि त होइन यहाँ बसेर त्यो कथा बुन्दै गरेको?
ए बाबु, त्यही अफसोसको बारेमा कथा लेख्न भनेर म घर आएँ। घर आएर लेखेँ एक दुई पाना लेखेँ।
ए हजुर।
अब आज कुस्मा जान्छु, ओखती पनि सकियो के बाबु।
अँ
अब प्रेसरको, सुगरको, कोलेस्ट्रोलको यो ओखती खाने, अनि डाक्टरले दिएको खानै पर्यो, सकियो।
अँ अँ
आज कुस्मा जान्छु। केटाहरू पनि गाउँका कोही गएनन्, कोही बिहानै हुत्तिएछन्, राणा छोराहरू अब यस्तै हो।
अँ अँ
अनि त्यही अफसोस भनेर मैले सिनेमा बनाउने मैले सुरु गरेँ, पुस्तक पनि छपाउने सुरु गरेँ बाबु।
अँ अँ अँ
त्यही भएर यसो बसेँ। यो अफसोसले अफसोसै मात्रै पार्ने हो कि साँच्चैकै यो चाहिँ नि अब राम्रो भएर ओहो क्या लेखेछु भनेर आफैले आफैलाई धन्यवाद दिने कि भनेर सोच्दछु।
अँ अँ।
त्यो मान्छे मै हुँ बाबु, काइला बाजेको अफसोस।
ए लु लु लु, एकदमै खुसी लाग्यो।
लो बाबु,
यो चौताराको नाम के हो? यो त तपाईँ त पुरानो मान्छे, थाहा छ नि यो चौतारा।
यो सिर्सुवाको चौतारो भन्छन्
ल, सिर्सुवाको चौतारोमा बसेर अफसोसको गफ छाटियो।
बसेर।
आजको दिन राम्रो रहेछ।
अनि बाबुको घर कता पर्यो?
मेरो त पूर्वतिर हो बा।
पूर्व कहाँ, भोजपुर त होइन?
हो
ए बाबु, भोजपुर हो भनेदेखि त्यहाँ एकजना ढकाल माइला भन्ने थिए, उनीहरूका छोरा त हुनुहुन्न तपाईँ?
हो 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 हो।
ल र दामोदर, ल र दामोदर ढकाल, दीपक पछाडि लेख्ने, बहुत राम्रो लाग्यो बाबु। ल बिस्तारै जाम है। लो बाबु, लो लो, अफसोसको जय हो।
जाम जाम, ल ल, खुसी लाग्यो बाबा, ल ल, जय हो, जय अफसोस।